केही दिन अघि वार्ड नम्बर 22 अन्तर्गत डाक्टर यन सिङ रोड पुरानो भिक्टोरिया अस्पताल नजिकको बाटो एकै रातमा ठूलो खाल्टो परेको भिडियो दार्जिलिङ टेलिभिजनद्वारा प्रसारित गरिएको थियो। सो केही दिन नबित्दै दार्जिलिङ नगरपालिकाले यस बाटोको जीर्ण अवस्थाको संज्ञान लिँदै आजदेखि मर्मती कार्य सुरु गरिएको छ। बाटोको अवस्थाले गर्दा यस क्षेत्रमा गाडीको आवत जावत रोक लगाएको थियो भने अब चाँडै मर्मतीपछि वाहन चलाचलको निम्ति बाटो खोलिने नगरपालिका अधिकारीहरू मार्फत जानकारी पाइएको छ। बाटो बन्द रहेको कारण जनसाधारण लगायत चालकहरूलाई असुविधा भइरहेकोले नगरपालिकाले खेद प्रकट गरेको छ।